आज म तपाईहरुलाई यो ब्युटिफुल रबर ब्यान्ड कसरी बनाउने त्यसको ट्युटोरियल देखाउँदैछु। 100-150 वटा मोतीलाई यसरी सियोको सहयोगले उन्नु पर्यो। यति जति माला चाहिँ यो धागोमा उनिसकेको छु। यसरी एउटा नट बनाइसकेपछि अब हामी यसमा लिन्छौँ सिङ्गल स्टिच। यसरी हामी यो रबर ब्यान्डको वरिपरि यस्तो खालको सिङ्गल स्टिचले भर्छौँ। पुरा भइसकेको छ यो। यसलाई हामी स्लिप स्टिचले यहाँनिर कनेक्ट गरिदिन्छौँ। 9वटा चेन, 1 2 3 4 5 6 7 8 9, 9वटा चेन लिएर हामी यही स्टिचमा जहाँ हामीले कनेक्ट गरेका थियौँ त्यही स्टिचमा चाहिँ यसलाई लगेर फेरि चाहिँ यसरी सिङ्गल स्टिचले जोडिदिन्छौँ। अब हामी लिन्छौँ चारवटा चेन, 1 2 3 चारवटा चेन लिइसकेपछि हामी यहाँबाट एउटा मोती सारेर यता लिएर आउँछौँ। यता लिएर आइसकेपछि अब यसलाई हामी यसरी एउटा चेनमा लक गर्छौँ र फेरि हामी लिन्छौँ चारवटा चेन, 1 2 3 4, चारवटा चेन लिएपछि हामी त्यही ठाउँमा अघिकै चेन लिएकै स्टिचमा लगेर यसलाई फेरि यसरी हामी जोडिदिन्छौँ। यो यस्तो देखिन्छ। फेरि हामी लिन्छौँ 9वटा चेन, 1 2 3 4 5 6 7 8 9। अब हामी सेकेन्ड स्टिचमा हामी यसलाई जोड्छौँ। अघि हामीले एउटा स्टिचमा दुईवटा चेन लिएको छौँ, दुईचोटि काम गरिसक्यौँ। अब हामी जान्छौँ सेकेन्ड स्टिचमा र चारवटा चेन, 1 2 3 चारवटा चेन लिएर यहाँबाट मोतीलाई यसरी हामी लिएर आएर यसलाई यहाँ यसरी लक गर्ने चेनले, त्यसपछि फेरि चारवटा, 1 2 3 चारवटा चेन लिने, यही ठाउँमा यही स्टिचमा लगेर यसलाई पनि यहाँनिर स्लिप not गरिदिने। यो चाहिँ यस्तो देखिन्छ। हामी चाहिँ एकचोटि मोती राखेर र एकचोटि मोती नराखेर यसरी यो चेनहरूलाई चाहिँ जोड्दै जोड्दै गइरहेका छौँ। हेर्नुहोस् त, फाइनल लुक यस्तो आएको छ। यस्तो ब्युटिफुल, एलिगेन्ट, कस्तो राम्रो कि यो त जुरोमा लगाउन पनि हुन्छ हैन, गजरा जसरी यसलाई जुरोमा लगाउनु पनि भयो। यसरी ट्विस्ट गरेर कपाल बाँध्दा बाटीको ठाउँमा पनि लगाउनु भयो। तपाईँ यसलाई जसरी पनि युज गर्न सक्नुहुन्छ। Simply beautiful. यस्तै यस्तै खालको ट्युटोरियल हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल पनि प्लिज सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर तपाईँले केसी पबी टाइप गर्नुभयो भने मेरो च्यानल तपाईँ भेट्नुहुनेछ। Thank you for watching. Bye bye.